उत्पत्ति अध्याय 24। इसहाक र रेबिका। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरको सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रामुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँबाट कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटा पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँको छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भन्यो, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनुहुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्नो दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन। केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्नो मालिक अब्राहमको तिघ्रामुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्नो मालिकको 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र आराम नाहारैमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् र तपाईँका ऊँटहरूलाई पनि खुवाइदिनुहोस् भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्तै सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनी तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डुडमा खन्याएर फेरि पानी उगाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पनि पानी उगाइदिन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि ठिट लाएर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नत्थे र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रो बुवाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरा गर्नलाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरो मालिकप्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटो डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। तब ती कन्या गइन् र आफ्नी आमाको परिवारलाई सबै कुरा बताइन्। रिबेकाका लाबान नाउँ भएका एकजना दाजु थिए। लाबान निस्किएर इनारनेर त्यस मानिस भएको ठाउँतिर दगुरेर गए। जब उनले आफ्नी बहिनीको नाकमा नथ्य र हातमा बाला देखे र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नो बहिनीबाट सुने, तब उनी त्यस मानिस कहाँ गए। अनि इनारको छेउमा ऊँटहरूका नजिकै त्यो उभिरहेको देखेर लाबानले भन्यो, हे परमप्रभुका आशीर्वादी जन, भित्र आउनुहोस्, किन बाहिरै उभिरहनुहुन्छ? मैले तपाईँको निम्ति डेरा र ऊँटहरूका लागि ठाउँ तयार पारिराखेको छु। तब त्यो मानिस लाबानसित उनको घरमा गयो। लाबानले ऊँटहरूका भारीहरू झारेर तिनीहरूलाई पराल र दाना दिए। अनि उनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी दिए। तब त्यसका सामु खानेकुरा पनि राखिदिए। तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्न। उनले भने, ल भन्नुहोस्। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरो मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुलो मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू, बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दास दासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एकजना छोरो जन्माइन् र उनैले तिनलाई आफ्नो जे जति छन् सबै दिएका छन्। मेरो मालिकले मलाई यसो भनेर शपथ खान लगाएका छन्, तैँले मेरो छोराको लागि म अहिले बसेको देशका कनानीहरूको छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु। तर मेरो कुटुम्ब कहाँ र मेरो पिताको घरमा गएर तैँले मेरो छोराको निम्ति एउटी पत्नी खोजेर ल्याइदिनु। मैले मेरो मालिकलाई भने, कथङ्दाचित त्यो स्त्री मेरो साथमा आउन मानिन भने नि त। तिनले मलाई भने, जुन परमप्रभुको सामुन्ने म हिँडडुल गर्छु उहाँले नै आफ्नो दूत तँसित पठाउनुहुनेछ र तेरो कार्य सफल हुनेछ र तैँले मेरो कुटुम्ब र मेरो पिताको घरबाट मेरो छोराको लागि एउटा पत्नी ल्याउनेछस्। जब त मेरो कुटुम्ब कहाँ पुग्नेछस् तब मेरो यस शपथबाट छुट्नेछस्। अनि तिनीहरूले केटी दिएनन् भने पनि मेरो यस शपथबाट त छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, तपाईँको इच्छा भए तपाईँले मेरो कार्य सफल गराइदिनुहोस्। हेर्नुहोस्, म इनारमा उभिरहेछु। जुन स्त्री पानी भर्नलाई आउलिन् र मैले तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस् र म तपाईँको ऊँटहरूलाई पनि पानी उगाइदिनेछु भन्ने छिन्। त्यही स्त्री चाहिँ मेरो मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस्। मैले यी कुरा मनमा नै भनिसक्न अघि नै हेर्नुहोस्, रेबिका काँधमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उघाइन्। मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ। तिनले तुरुन्त आफ्नो काँधबाट गाग्रो झारेर भनिन्, खानुहोस्, म तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। तब मैले पानी पिएँ र तिनले मेरो ऊँटहरूलाई पनि पानी खान दिइन्। मैले तिनलाई तिमी कसकी छोरी हौ भनी सोधे। तिनले भनिन्, नाहोर र मिल्काको छोरा बतुएलकी छोरी हुँ। तब मैले तिनको नाकमा नथ्य र हातमा बालाहरू लगाइदिए अनि आफ्नो शिर निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरे र मेरा मालिक अब्राहमका परमप्रभु परमेश्वरलाई धन्यको भने, जसले मेरो मालिककै भाइकी नातिनी तिनको छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भएको थियो। अब तपाईँहरू मेरो मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने पनि मलाई भन्नुहोस्, म दाहिने देब्रे जता हुन्छ लागुला। तब लाबान र बतुएलले जवाफ दिए, यो कुरा परमप्रभुबाट नै आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रेबिका तपाईँको सामुन्ने छे, तिनलाई लिएर जानुहोस्। परमप्रभुले भन्नुभयो जस्तै गरी तिनी तपाईँका मालिकका छोराकी पत्नी होस्। अब्राहमका नोकरले तिनीहरूका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरे। तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रिबेकालाई दियो। त्यसले तिनका दाजु र आमाहरूलाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो। तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए र पिए। त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरो मालिक कहाँ जान अब मलाई बिदा दिनुहोस्। तर रिबेकाका दाजु र आमाले भने, कन्यालाई कमसेकम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस्, त्यसपछि तिनी गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नअल्मल्याउनुहोस्, अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ, मलाई जान दिनुहोस् र म मेरो मालिक कहाँ जानेछु। तब तिनले भने, हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौ। अनि तिनले रिबेकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसकारण तिनीहरूले आफ्नो बहिनी रिबेकालाई तिनकी सेविकासँगै अब्राहमका नोकर र त्यसका मानिसहरूका साथमा पठाइदिए। तिनीहरूले रिबेकालाई आशिष दिएर भने, हे हाम्री बहिनी, तिमी हजारौं हजारका आमा हौ र तिम्रा सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूका सहरहरू कब्जा गरून्। तब रिबेका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसको पछि लागे। यसरी रिबेकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। अब इसहाक चाहिँ बेअर लहैरोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेबमा बसोबास गरिरहेका थिए। इसहाक साँझ पख एकाग्रस्तका निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रिबेकाले आफ्नो आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न बाहिर हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरो मालिक हुन्। तब रिबेकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेको सबै काम त्यस नोकरले इसहाकलाई बतायो। इसहाकले रिबेकालाई आफ्नी आमा साराको पालमा लगे र विवाह गरे, अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए।